हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड झोले सबैजनालाई welcome and welcome back to my YouTube channel. It's me Chandra Magar. आज पनि new day and new vlog. साथीहरू, आज चाहिँ म घरमा एक्लै छु, पुरा एक्लै भएकाले पुरै इन्जोय गर्दैछु पुरा। यता चाहिँ हाम्रो घर हो यहाँ माथि, अनि यहाँ चाहिँ हाम्रो घर यस्तै देखिराख्नु भयो होला। तर म यहाँ चाहिँ रोडमा बाटो बाटोमा आएर पुरा इन्जोय गरिरहेको छु, बोलिरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। साथीहरू, आज चाहिँ भ्लग के को बारेमा छ भन्दाखेरि के के हुन्छ आज चाहिँ म एक्लै छु, जे पनि हुनसक्छ, म काफल खान नि जान सक्छु। यस्तो प्लानिङ गरिरहेको छु काफल खान जाऊँ भनेर। आज चाहिँ एक्लै छु, त्यही पनि यसो न घरमा कोही नभए पनि एकछिन काफल खान जानु पर्ला भन्ने चाहिँ मेरो सोच छ। अनि अहिले चाहिँ भर्खर स्टार्टिङ गरेको, अन्त खानासाना खाएर मम्मी चाहिँ उता काममा जानुभयो, अनि बुवा चाहिँ गोठला जानुभएको छ। म चाहिँ आज घरमा मात्रै एक्लै भएकाले इन्जोय गर्दैछु। के गर्ने गाइस, कहिलेकाहीँ त इन्जोय नि त गर्नु पर्यो। अनि धेरै भयो राम्रोसँग खुलेर भ्लगिङ पनि गर्न पाएको थिएन। आज चाहिँ गरम भन्ने सुरसारो। साथीहरू, के गर्ने, यहाँ त सर्को घाम छ, त्यही भएर चाहिँ म अहिले चाहिँ शीतलमा आएँ। यहाँ चाहिँ एकदम शीतल छ नि त घरमा। आजभोलि त जे लास्टै गर्मी छ कि, गर्मीमा पनि हिँड्न पनि सकिँदैन भने सब मान्छेहरू पुरा आराम गरिरहेछन्। गाउँ ठटान भएकोले गाउँ चाहिँ ठटाइरह होलान्। गाउँतिर हाम्रो त गाउँ पनि छैन, ठटाउनु पर्ने त्यस्तो आवश्यकता पनि केही छैन। त्यही भएर हामी चाहिँ यस्तै पुरा चिल पारामा हो। फर्स्टमा साथीहरू के गर्ने, खानासाना खाएर कामसाम भ्याएर एकछिन घाममा बसेँ, शीतलमा बसेँ। अहिले चाहिँ अब म जाँदैछु साथीहरू काफल खान। त्यसको लागि त्यो काफल खान जानुभन्दा अगाडि मेरो काम छ कि साथीहरू, के गर्ने, कहिले नछोड्ने दुखारीलाई यस्तै त हो नि, दुखारी त नभनौँ, गाउँमा यस्तै हो, काम चाहिँ गर्नुपर्छ, आफ्नो काम आफ्नो आफ्नो काम गर्नै पर्यो नि साथीहरू। तपाईँहरूले चाहिँ देखिराख्नु भएको हुन्छ नि त मेरो भ्लगिङमा चाहिँ यति धेरै कुखुरा छ कि, अनि त्यो कुखुरालाई चाहिँ मैले सधैँ चारो हालिराख्नुपर्छ। आज नि म कुखुरालाई चारो हालेर मात्रै निस्किन पाउँछु नि, त्यही भएर म चारो हाल्दैछु, स्टार्टिङ गरिरहेको छु। ए साथीहरू, यो कुखुरा छ कि एकदमै खाना नपाए जस्तो ल्याउ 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 गर्छ, रिस उठ्दो उचाल्दै पछार्दै गरिदिन्छु कुन दिन मैले। साथीहरू, म चाहिँ यहाँ भाँडा खोज्दैछु, अनि यतै कतै थियो कि भाँडा, त्यो टिप्ने नि, अब के टिप्ने के लगेर जाने भनेर भाँडा खोज्दैछु, भाँडै छैन, भेटिन्न भने के लगेर जाने होला कि। एउटा ऊ जस्तो लाग्थ्यो कि यहाँ रहेछ। अहिले चाहिँ यो लैजाऊँ कि के गरौँ, खै लाने होला कि के गर्ने होला, लैजाऊँ। गाइस झन् मैले आज एउटा खतरा भाँडा लिएर जाँदैछु। यो झोला भयो अनि यो डिब्बा भयो यहीमा, अनि मैले काफल टिपेर लिएर आउनेवाला छु आज। यसमा ढोका चाहिँ लाउनु पर्छ। म अहिले एकैछिनमा आउने हो नि त, धेरै टाढा जाँदिनँ। साथीहरू, म चाहिँ घरबाट निस्केँ। अब चाहिँ फाइनल्ली घरबाट हिँडेको, धेरै टाढा जाँदिनँ म, धेरै टाढा नि जाने होइन, घरमा कोही पनि छैन नि त, घरमा बाख्रा पाठा यताउति हेर्नुपर्छ नि त। अनि घरमा मेरो छुट्टै काम छ, म हल्का टिपेर चाहिँ फर्किने भन्ने मेरो सोचाइ छ कि।
त्यही भएर जाँदैछु। म चाहिँ निस्केको ल। खै यसो ऐसेली पाके नि हुन्थ्यो नि, म कति धेरै खाइदिन्थेँ ऐसेली। यहाँ चाहिँ ऐसेली पाके रहेछ, खानु पर्यो। धेरै टाढा त जाने होइन, यसो एक चक्कर लगाएर चाहिँ आउने हो। म चाहिँ रनिङ हान्छु कि साथीहरू, अलिक छिटो छिटो दौडेर छिटो छिटो पुग्ने हो नि त। जाँदैछु बाटोमा। मैले एक ठाउँमा देखेको थिएँ कि अस्ति नै, सायद त्यो सक्यो होला नि त। यो चाहिँ हाम्रो जङ्गल हो। यहाँ चाहिँ आउँदैछु हेर तिमीलाई लिन हिँडिरहेको छु। आउन आउन लाग्छ है साथीहरू, आउँदैछ। के गुगन लाग्छ क्या यार, काफल त पुरै केही छैन त यार वनमा त, काफल नै छैन। अस्ति नै आउने बेला कस्तो कालै पाकेको थियो, आज त पाकेकै छैन भाइ, कसले पो खाइसकेछ। फाइनल्ली साथी यो चाहिँ काफलको रुख हो, कसले पो खाइसकेछ क्या साथीहरू, काफल साफल छैन। आज म त्यत्तिकै, आज मैले कति टिप्न सक्छु है त काफल, काफल भए पो टिप्ने, के गर्ने, गाह्रो छ हौ गाह्रो। काफल खान नि सकिन्न, भुइँमा काफल पाक्दैन, रुखमा काफल रुखमा चढ्न सक्दैन भने जस्तो। फाइनल्ली साथीहरू बल्ल बल्ल जङ्गलमा त आइपुगेँ, अब काफलको रुखमा जानुपर्ने हुन्छ। फाइनल्ली साथीहरू म चाहिँ काफलको रुखमा चढेको, काफलै छैन, झर्नु पर्ने जस्तो अवस्था आयो साथीहरू। अहिले चाहिँ रुखमा चोटपटक लाग्न सक्छ, के हुनसक्छ। अहिले चाहिँ म भिडियो एकछिनपछि देखाउँछु ल, झर्ने बेला कति टिप्छु भनेर हेर्दै गर्नु होला। यो चाहिँ काफल हो, अनि यहाँ त काफलै पाकेको छैन, के पाकेछ भनेर हेर्नुहोस् है, म हजुरलाई काफल देखाउँछु। यहाँ चाहिँ काफलको हरी बिजोग छ। ए यो पाकेको ढङ्ग, ए केही देखिन्छ त? केही देखिन्न हो कि नै साथीहरू। मैले चाहिँ काफल अहिलेसम्म यति मात्रै यो टिपेको ल, टिप्न पनि सकेन, के गर्ने, सबै टिप्नभन्दा धेरै खाने काम भइरहेछ मेरो त। अनि गाह्रो छ साथीहरू मलाई त, कस्तो गर्मी भयो है। काफल आज मैले टिप्नै सकेन हौ, फेरि खोज्दै जान्छु पारीबाट एक चक्कर लगाउँछु अनि त्यसपछि घरतिर आउँछु भन्ने मेरो सोच छ। अझ म बुट्टाबाट पनि झरिसकेँ। खाना मात्रै मन लाग्ने के भएको हौ, भाँडा त नलिएर आए पनि त हुने रहेछ साथीहरू।
अनि भाँडामा नटिप्ने, जम्मै मुखमा मात्रै हेर्छु त टिप्ने गाह्रो छ। म अलि मान्छे खतरा छु कि मुखमै यो टिप्दिनँ। को कोले यस्तो गर्नुहुन्छ काफल टिप्नु आयो भने कमेन्ट गर्नु होला है। काफलको बुटा हेर्दै हिँडेको छु, बरु उ यहाँ पाकेर रहेछ यार राख्दै। काफलै राम्रोसँग पाकेकै छैन कि फुल्ने ला। सबै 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 पुरा बाँदर सबै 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 सबै। साथीहरू आज काफल मैले खाने भन्दा नि बाँदरले सबै खाइदिइसकेछ। हाम्रो वनमा काफलै छैन हौ साथीहरू। म काफल टिप्न गएँ भने नि काफल जति सबै मुखमा, भाँडामा त रित्तै हो। अनि सबै बाँदरले खाइदियो अनि काफल जति हेर्न सक्नुहुन्छ है साथीहरू, काफलको ढङ्ग छैन साथीहरू। म चाहिँ यस्तो गरेको जङ्गलमा छु, ऊ पारीसम्म जान्छु, त्यसपछि घर फर्किनु पर्ला। गाइस काफलको बुटा ऊ यहाँनिर रहेछ यो नि, तर अप्ठ्यारो छ, सुरिलो छ। यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ म जाँदिनँ, यहाँबाट जान्छु सिधा। ऊ पारीको चाहिँ साथीहरू हाम्रो गाउँ हो। साथीहरू काफल त सबै हाँगा भाँचेर केही छैन। यही हो काफल, एउटा एउटा छैन भाइ साथीहरू, काफल त पाकेकै रहेनछ। हेर्न सक्नुहुन्छ पारीको चाहिँ हाम्रो गाउँ हो। म यताबाट घुमेर सर्र पारेर टक्कै जङ्गल जङ्गल यहाँ आएको। यहाँ चाहिँ ऊ यहाँ पारीको चाहिँ अनि हाम्रो घर हो नि त उयो, यो चाहिँ हाम्रो घर हो। काफल चाहिँ छैन आज, म मेरो काम छैन आज, काफल पनि खान नि पाएन राम्रोसँग, त्यत्तिकै आउनु मात्रै, केही कामै छैन, सब बाँदरले भाँचेर केही छैन काफल त। यही हो काफलको ढङ्ग, यही हो। राम राम राम। साथीहरू आज काफल नै रहेनछ वनमा, वनमा काफल साफल नै माले, म त्यत्तिकै घुम्न मात्रै आज जस्तो भयो आज। अब चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। काफल यही हो, पुरै झारेको कि पुरै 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 बाँदरले हाँगा भाँची भाँची खा। अघि कराइरहेको थियो बाँदर नि। आज काफल साफल होला जस्तो छैन। साथीहरू काफलै छैन।
आजको दिन यार मेरो पुरै ब्याड लक मात्रै रहेछ। सोचेको थिएँ यो डब्बाको एक डब्बा काफल लिएर जान्छु, तर सोचे जस्तो भएन। सोचे जस्तो हुन्न जीवन। गाइस होइन, आज नि मैले यो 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 डब्बा हुन्छ नि, चोखोपनको डब्बा, यसको एक डब्बा काफल टिपेर लैजान्छु भनेर सोचेको थिएँ, तर सोचे जस्तो पनि नहुने रहेछ क्या। कहिलेकाहीँ त सोचे जस्तो हुन्न जीवन भने जस्तो भयो यार। काफल जति सबै अनि बाहिरको मान्छे आएर सबै खाइदिन्छन्, अनि हाम्रो त गाउँको त हेरे हेरै, हामी चाहिँ हेरे हेरै, हामी चाहिँ हेरे हेरै हो गाइस। काफलहरू हिँड्नु। फाइनली साथीहरू म घर जाँदै थिएँ, त्यतिखेर चाहिँ अहिले चाहिँ म चाहिँ यसो हल्का काफल भएको रुखमा आएँ। यो ठुलो रुख हो, यसमा चाहिँ हल्का काफल फलिरहेछ, पाकिरहेछ नि त। त्यो भएर के गर्ने साथीहरू, पाक्न त पाकेको थियो, को मान्छे आउने रहेछ कि बाहिरको मान्छे आउँछ अनि सब डाँडा भाँचेर हाँगा भाँचेर भुइँभरि बनाइदिएछ, हेर्न सक्नुहुन्छ पुरै। यो कस्तो के अर्काको वनमा आएर नि आफ्नो वनमा के भन्छ अरे छुन पनि दिन्न होला, अर्काको वनमा आएर पुरै के, अनि कहिल्यै नचाहिने जस्तो अर्काको त भनेर चाहिँ पुरै डाँडा भाँचिदिने कि। मलाई यो बानी चाहिँ कति ठिक लागेन कि साथीहरू, यो डाँडा भाँच्ने बानी जस्तो मलाई नराम्रो चाहिँ लाग्दैन। काफल टिप्न आयो भने साथीहरू यहाँ चाहिँ हल्का हल्का काफल छ। साथीहरू म चाहिँ रुखमा चढ्नु लागेको, चढेको भनौँ न, आइया न गाह्रो छ हौ रुखमा चढ्न नि। यस्तो बनाएर अलिक भिडियो बनाउन अलिक डेन्जरै लाग्छ कि, तर काफल चाहिँ छ नि यहाँ, अरू ठाउँमा भन्दा चाहिँ काफल छ यहाँ, हेर्न सक्नुहुन्छ यहाँ। तर कहिले काफल चाहिँ पुरै हाँगा भाँच्दैछन् कि यिनीहरू चाहिँ हल्का पाके हा, के गर्ने गाह्रो छ। म त काफल नि पुरै मुखमा मात्रै हो खाने, के भन्छ अरे भाँडामा टिप्दैन, भाँडा त बोक्नै हिँड्ने काम मात्रै हो। फाइनल्ली साथीहरू जसो तसो घर आइपुग्यो। कस्तो गर्मी हुने रहेछ हौ, अनि यस्तो घाममा हिँडेर आइदिए पो गर्मी भयो। आज चाहिँ मैले काफल यति हो टिपेको साथीहरू, हेर्न सक्नुहुन्छ। यो डब्बाको ठ्याम्मै टिप्ने भनेर मैले चाहिँ खासमा मेरो त्यही हो टार्गेट। वनमा काफलै रहेनछ, अब के गर्नु त नि होइन। अब यति भए नि खुसी खुसी साथ खानुपर्ने हुन्छ। यो पनि यस्तै खाइदिन्छु।
गाइस होइन, म बारीमा आएको थिएँ, पुरा बारीमा चाहिँ यस्तो काम बढेको छ कि आजभोलि एकदम अल्छी गरेर यस्तो भएको छ भनेपछि खुर्सानी भर्खर यस्तो फल्न लागेको छ होइन, भर्खर भर्खर फलेको छ। यता चाहिँ सिमी छ, अनि यता चाहिँ हाम्रो फर्सीको मुन्टा, फर्सी यस्तो भएको छ। के गर्ने गाइस, यस्तो जङ्गल छ, त्यही भएर मैले जङ्गललाई चाहिँ गोड्न भनेर आएको, के गर्ने। Let's see guys, हेर्दै गर्नु होला। साथीहरू। अहिले चाहिँ म काफल खाएर आएर पनि म यहाँ खुर्सानी गोड्न आएको। हाम्रो चाहिँ खुर्सानी यस्तो भएको छ, अनि त्यही भएर खुर्सानी गोड्नलाई आएको। के गर्ने अब, काफल खान मात्रै गएर पनि भएन, अब घरमा पनि यसो न काम गर्नु पर्यो। अनि यहाँ यसो बारीतिर यसो खुर्सानी पनि गोड्नु पर्यो, के गर्ने। यो चाहिँ हाम्रो पुरानो बुटी हो खुर्सानीको, त्यही भएर अहिले चाहिँ मैले गोड्न लगाएको। अनि नयाँ बुटी चाहिँ मैले कोही रोप्दैछु, कोही आधा रोपेछु, कोही रोप्दैछु, कोही रोप्नेवाला छु। यहाँ चाहिँ पुरै जङ्गल भएको कि, तर के गर्ने होइन, अब खाना पकाउनु पर्छ, घरमा चाहिन्छ अब खुर्सानी पनि, अब तरकारीहरू पनि रोप्नै पर्यो गाउँघरमा, अब किनेर खाने कुरा नि भएन, अब आफैले उब्जाएर खानु एकदम राम्रो, अर्ग्यानिक बनाएर खानु चाहिँ एकदम राम्रो। त्यही भएर चाहिँ हामी चाहिँ घरमै रोप्छौँ भन्न चाहन्छु। गाह्रो छ साथीहरू, के गर्ने, गर्नै पर्यो।